धन्यवाद सर। भक्तपुर नगरपालिकाद्वारा आयोजित खुल्ला गुँला बाजा प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस भक्तपुर नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष तथा श्रद्धेय व्यक्ति श्री नारायणमान बिजुक्छे रोहितज्यू, त्यस्तै मञ्चमा आसीन रहनुभएका भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीज्यू, त्यस्तै निर्णायक मण्डलका प्रतिनिधि डाक्टर पुष्परत्न शाक्यज्यू लगायत उपस्थित सम्पूर्ण सांस्कृतिक गुरुहरू, यस सभामा उपस्थित रहनुभएका सम्पूर्ण वडाध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, अन्य प्रतिस्पर्धी साथीहरू, सर्वप्रथम त आजको यस प्रतियोगितामा लामो समयसम्म धैर्यतापूर्वक बसेर र आफ्नो प्रतिभा प्रस्तुत गरेर प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कार प्राप्त गर्नुहुने सम्पूर्ण प्रतियोगी सांस्कृतिक व्यक्तिहरूलाई हार्दिक आभारसहित बधाई ज्ञापन गर्न चाहन्छु। त्यस्तै यस कार्यक्रममा सहभागिता जनाएर यस कार्यक्रमको शोभा बढाइदिनु भएको र यस अमूर्त सांस्कृतिक सम्पदालाई जगेर्ना गर्नको लागि एउटा इट्टाको रूपमा काम गरिदिनु भएकोमा सम्पूर्ण प्रतियोगी सहभागी प्रतियोगीहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। भक्तपुरलाई सांस्कृतिक नगरी बनाउने भक्तपुर नगरपालिकाको ध्येयअनुरूप आदरणीय व्यक्ति नारायणमान बिजुक्छेको रोहितज्यूको सोच अनुरूप यस क्षेत्रका मूर्त र अमूर्त सम्पदाहरूलाई संरक्षण गर्ने कार्यमा यो गुँला बाजा प्रतियोगिताले एउटा इट्टा थप्नेछ भन्ने विश्वास लिएको छु। आजको यो प्रतियोगिता हेर्दाखेरि यहाँनिर मैले सरसर्ती हेर्दा चारवटा पुस्तासम्मका व्यक्तित्वहरू यहाँ सहभागी भएको देखेँ। यहाँनिर मभन्दा धेरै जेठो हजुरबा पुस्तासम्मको, त्यस्तै गरी मभन्दा निकै कम उमेरको सानो बाबु बच्चासम्मको ले सहभागिता जनाएको देखेको छु। यो भनेको अत्यन्तै गौरवको कुरा हो। अघिल्लो पुस्ताले जोगाएर राखेका विभिन्न सांस्कृतिक सम्पदाहरूलाई पुस्तान्तरण गर्नको लागि यसले निकै नै महत्त्वपूर्ण योगदान दिन्छ। आजको यस विशेष समारोहलाई एउटा विशेष समुदायले विशेष अवसरमा मात्रै बजाउने यो बाजा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा निकै प्रचार प्रसार भएको छ। यहाँबाट हाम्रो टेलिभिजनहरू, हाम्रा विभिन्न साइटहरूबाट यो प्रचार प्रसार भएको छ र यो अहिले अन्तर्राष्ट्रिय सम्पत्तिको रूपमा परिचित भएको जस्तो लाग्छ। र हामी जस्ता यो बाजाभन्दा फरक समुदायहरू जसले हामीले केही कार्यक्रमहरू मात्रै देख्ने अवसर पाएको यस्तो बाजालाई अझै बढी जान्ने बुझ्ने अवसर समेत प्राप्त गरेका छौँ। यो पक्कै पनि अन्तर्राष्ट्रिय सम्पत्ति निर्माण गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण खुड्किलो हो भन्ने लाग्छ। आजको यो कार्यक्रममा उपस्थिति जनाएर धैर्यतापूर्वक एकदमै उत्साहपूर्वक यहाँनिर सुनिदिनु भएकोमा, यहाँनिर सहभागी भइदिनु भएकोमा सम्पूर्ण यहाँ उपस्थित जनसमुदायलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। कार्यक्रमको प्रतिस्पर्धाकै दौरानमा उपस्थित भएर हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा र पुरस्कार वितरण समारोहमा समेत सक्रिय योगदान गरिदिनु भएको, हामीलाई सदैव मार्गनिर्देशन गरिने हौसलाका पात्र आदरणीय नारायणमान बिजुक्छे रोहितज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस कार्यक्रममा बिहानदेखि अहिलेसम्म निरन्तर सहभागी भएर निरन्तर रूपमा सक्रिय सहभागिता, यो प्रतियोगितामा मूल्याङ्कन गर्न कति गाह्रो छ भन्ने हामी यो बाजाको विषयमा धेरै नबुझेकाले त यो फर्स्ट होला त्यो फर्स्ट होला जस्तो लाग्छ, तर एकपछि अर्को एकदमै धेरै उत्साही, एकदमै धेरै क्षमतावान बाजाका ग्रुपहरू आउनुभएको थियो। यस्तोमा उहाँहरूले आफ्नो विवेक, आफ्नो ज्ञान, सिप लगाएर छनौट गरिदिएर यो मूल्याङ्कन गरिदिनु भएकोमा सम्पूर्ण मूल्याङ्कनकर्ताहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो बाजा प्रतियोगिता एक महिना अगाडिदेखि हामीले तयारी गरिरहेका थियौँ। यो एक महिना अगाडिदेखि तयारी गर्नको लागि योगदान पुर्याउनु हुने नगरपालिकाका यो आयोजक कमिटी, यो तयारी समिति लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू लगायत सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। उपस्थित धर्मगुरुहरू जसले यो बाजा प्रतियोगितालाई कुन समयमा सञ्चालन गर्ने, कसरी सञ्चालन गर्ने, कति समय, कुन कुन नियमहरू राख्ने लगायतका विभिन्न कार्यमा यसभन्दा अघि केही निकै दिन अगाडिदेखि उहाँहरूले हामीलाई साथ र सहयोग गर्दै आउनुभएको छ। सदैव उहाँहरूको साथ सहयोग रहोस् भन्ने आशा गर्न चाहन्छु र यो साथ सहयोगको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। दिनरात नभनिकन नगरपालिकाको उच्चतम विकासको लागि, समृद्धिको लागि, प्रगतिको लागि कार्य गरिरहनुभएका आदरणीय नगर प्रमुख सुनिल प्रजापति, त्यस्तै गरी आदरणीय नगर उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि बिहान 10-11 बजेदेखिबाट अहिलेसम्म धैर्यतापूर्वक, उत्साहपूर्वक यहाँहरू सबैको सहभागिताको लागि सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।